के छ भने चाहिँ हाम्रो गाउँठाउँमा, हाम्रो इलाकाहरूमा प्रायः बाहिरको मान्छेलाई काम दिन्छ। बाहिरको मान्छेलाई काम दिएपछि चाहिँ पैसा पनि बाहिरै जान्छ, होइन र बुबु? पैसा पनि बाहिरै जान्छ है गाइस। त्यसले गर्दा चाहिँ यसो हाम्रो लोकलहरूलाई नै दिनुभयो भने चाहिँ लोकलहरूकोमै पैसा रहन्छ, एक दुई रुपियाँ भए पनि। हेलो मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? सन्चो सुबिस्ता आरामै हुनुहुन्छ होला? सो म पनि आरामै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा है त गाइस। अनि आज चाहिँ म अलिकति बाइफुट जाँदैछु अनि भ्लग बनाउने इच्छा भयो त। सो आज म यसो गाउँ बस्तीको भ्लग हजुरहरूसँग साझा गरौँ भनेर चाहिँ बनाउँदैछु होइन गाइस। अहिले चाहिँ म जाँदैछु यस्तो बाटो भएर। यो चाहिँ तपाईँको यो बाटो चाहिँ अब के भन्नुहुन्छ, निकै भयो बनिएको चाहिँ, तर यो कार्पेटिङ भइसकेको बाटो हो। तर अब कार्पेटिङ भन्ने चाहिँ यहाँ कता कता मात्रै बाँकी रहेको छ, अदरवाइज जम्मै खतम भइसकेको छ होइन। दुःख छ, त्यही भएर चाहिँ पर स्कुटी छोडिराखेर आज चाहिँ यसो भ्लग पनि बनाउँछु भनेर चाहिँ हिँड्दै हिँड्दै आएको होइन। यो बाटो भन्नु कि के भन्नु, अब हेर्नुहोस् त, यो भएर चाहिँ मैले नलिएको। यस्तो दुःख लाग्दो छ होइन, स्थिति यस्तो नाजुक छ बाटोको होइन। बिचराहरूले कतिजनाले अब गाडी नयाँ लिएर लोन तिरिसकेको छैन होइन। गुड मर्निङ। किस्तीमा अहिलेको जमानामा अब होइन क्यास पैसा लाएर किन्ने हिम्मत हुतिकार भन्छ नि क्या, हुतिकार कसैको पनि छैन होइन। सबले लोनमै ल्याउनुपर्छ होइन। हामी जस्तो एउटा मिडल क्लास मान्छेले एउटा लोनमै त ल्याउनुपर्छ, तर लोनै होइन, लोन नछिनी गाडी छिनिसक्छ यो बाटोमा गाइस। हेर्नुहोस् त है, यो चाहिँ कार्पेटिङ बाटो हो, तर कसले यो कार्पेटिङ भएको भन्ला र होइन। यस्तो माया लाग्दो स्थिति छ होइन। अन्त बिचरा हाम्रो गाउँले साथीहरूले बडो दुःख गरेर होइन, अलिअलि केही पैसा जगेडा गरेर अलिकति दिएर लोनमा गाडी किनेको छ, तर दुःख लाग्दो छ बाटोको स्थिति। अनि उता लोन छिनिसकेको हुँदैन, गाडी अलमोस्ट छिनिसकेको हुन्छ, त्यस्तो स्थिति छ साथीभाइ हो। हाम्रो गाउँठाउँको के गर्नु, दुःख छ। भाइ ए भाइहरूको बिचरा गाडी छिट्टै थोत्रे भइजान्छ गाइस, यहाँ चाहिँ गाडी त्यस्तो छ स्थिति होइन। आइपुगेको रहेछ त सिन्टेक्स त। अन्त फोन गर्दा पनि उठाउँदैनस्। त्यही अघि शान्तिले त्यो कुरा गर्दा मात्रै पो त्यो गर्यो। आएछ ल ल, आज चाहिँ अब फिनिसिङ गरिदिन्छु म हो। ल हाम्रो ठेकादार चाहिँ यता हुनुहुन्छ, यो चाहिँ मेरो
ठेकेदार चाहिँ यस्तो छ है।
ठेकादार, तर जे होस् साथीभाइ हो खास छ मान्छे, ए सबै कुरा आफै पनि गर्छ हो, मान्छे पनि लगाउँछ, थुप्रै छ उसको चाहिँ कामधन्दा हो। अनि अब यो चाहिँ मेरो साथी हो, तर यसले पैसा चाहिँ जोड कमाउँदैछ। यो पनि कुनै कति लाखमा अरे,
यो 16 लाख हो।
16 लाखको काम हो। खुसी लाग्छ यसरी हाम्रो साथीभाइले यसरी काम लियो भने चाहिँ हाम्रै गाउँठाउँको साथीभाइलाई यसो काम गर्नु पनि दिन्छ, एक दुई रुपियाँ यसो गाउँमै घुम्छ कि कसो होइन बुबु? यता विश्वकुमार बुबु नि कि कसो होइन?
ए एकदम।
अन्त हो, अन्त यसले मलाई पनि अब सानो काम दिएर एक दुई रुपियाँ यसो हो नि। हाम्रो के छ भने चाहिँ हाम्रो गाउँठाउँमा, हाम्रो इलाकाहरूमा प्रायः बाहिरको मान्छेलाई काम दिन्छ। बाहिरको मान्छेलाई काम दिएपछि चाहिँ पैसा पनि बाहिरै जान्छ होइन र बुबु? पैसा पनि बाहिरै जान्छ है गाइस। त्यसले गर्दा चाहिँ यसो हाम्रो लोकलहरूलाई नै दिनुभयो भने चाहिँ लोकलहरूकोमै पैसा रहन्छ, एक दुई रुपियाँ भए पनि होइन, यसो पैसाको ट्रान्जेक्सन हुन्छ। अनि हाम्रो यो जसले चाहिँ थुप्रै काम लिएको छ गाउँठाउँमा, धेरैलाई यसो पैसा यताउता हुने काम भइराखेको छ, एकदम खुसी लाग्छ गाइस होइन। यसरी हामीले आफ्नो लोकलहरूलाई हुन्छ नि, आफ्नो लोकललाई नै काम दियो भने चाहिँ यसो गाउँठाउँमै काम हुन्छ, कतिजनाको व्यवसाय चल्छ घरमा, यसो एक दुई रुपियाँको लेना देना हुन्छ। त्यसले गर्दा अब कतिवटा काम त होइन गाइस, अब हाम्रो लोकलहरूले पारा ल्याउँदैन, सो त्यो कुराहरू त अब उहाँहरूलाई दिनै पर्छ हो। अनि के हो पारा, अनि के हो पारा, अनि के हो पारा? यहाँ विशाल भाइ पनि आउँदिरहेको रहेछ नि त गाइस। खै छोडा त। यो चाहिँ मेरो काम हो गाइस होइन, म चाहिँ यो गर्दैछु, कम्पनीको काम पनि गर्छु नि त। अन्त यो चल्दैछ मेरो चाहिँ।
सामान त मलपत्रै छन्किरहेको छ। अझ यो फिट गर्नु छ, यो फिट गर्नु छ। ल है त, यस्तै छ गाइस अब होइन। हेलो, यस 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 यस, यहाँ हुनुहुन्छ हाम्रो आइतिरेको कहाँ हो हाम्रो घरको मालिक चाहिँ यहाँ हुनुहुन्छ।
मेरो पति यस्तै छ, मलाई नदेखाउ।
किचन आएछ नि है, किचन पार्टी पनि। ल है गाइस, यहाँ हाम्रो एमके भाइको है घर चाहिँ एकदमै यो मोडर्न किचन बनिँदैछ हेर्नुहोस्। अब यो कामको लागि चाहिँ बाहिरकै मान्छे ल्याउनु करै लाग्छ है, अब हाम्रो मान्छेले त्यस्तो पारा ल्याउँदैन, त्यो भएर चाहिँ अब यो किचन चाहिँ टक्कै हुने सम्भावना भइसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाको टाइल्सै टाइल्स लगाएर हाम्रो एमके भाइले घर चाहिँ एकदम दामी बनाएको छ। गाइस यो हाम्रो एमके भाइले घर चाहिँ मजाको डिजाइनको बनाउँदैछ गाइस, हेर्नुहोस् त है। फिनिसिङ भइसक्दा चाहिँ दामी हुन्छ होला सायद होइन। ए ठेकादार चाहिँ हाम्रो जसै नै हो, तर अब यस्तो काम त हाम्रो लोकलले जान्दैन। भैया पार्टीहरू नै छ। भैया के को काम गर्दैछ?
Modular kitchen.
ए मोडल किचनको। अच्छा, टाइल्सवाला पनि भैया पार्टी नै छ, मोडल किचनवाला भाइ रहेछ यहाँ।
पीडीएफ भेल बनी जेरॉक्स दुकान में गइल बड़ी
दामी बनिँदैछ घर चाहिँ हो।
जेरॉक्स दुकान में निकलवा ले
छानाको डिजाइनहरू हेर्नुहोस् न कस्तो मजाको बनाएको छ। अनि अगान यो सराउन्डिङमा पनि टाइल्सै टाइल्स लगाएको छ, एकदम दामी बनिएको छ जे होस् घर चाहिँ
ना बंद ना होई। अरे 11:50 टाइम बहुत टाइम कहाँ
मजाको, एकदमै पिसफुल जग्गामा मजाले। यहाँ चाहिँ उहाँले यसो दुबोहरू रोप्नुहुन्छ अरे मजाले। यहाँ एउटा पेड लगाउने भन्दै हुनुहुन्थ्यो।
भरे ना पड़ी एगो पीडीएफ भेल बनी व्हाट्सएप पर।
अनि एकदम दामी बनाउँदैछ घर चाहिँ, जे होस् फिनिसिङ भइसक्दा चाहिँ ओभर दामी हुने रहेछ हाम्रो एमके भाइको घर है गाइस। यो चाहिँ ट्याङ्की फिटिङ गर्दैछु, अलिकति यो फिटिङ गर्नु लागेको थियो, सामान इन्कम्प्लिट भएर चाहिँ रटी भइरहेछ। अब केही समय पश्चात चाहिँ सकिन्छ है त गाइस मेरो। यहाँ सरदारहरू दिएको दिएको छ हो। यस्तै छ हाम्रो आजको चाहिँ कार्यक्रम। फाइनली गाइस मैले पनि मेरो काम चाहिँ आज चाहिँ सिधाएँ। ल गाइस हेर्नुहोस् त कस्तो मजाको एउटा एक्स्ट्रा टाइपको बनाएँ जे होस् हाम्रो एमके भाइले घर चाहिँ। तपाईँलाई चाहिँ के कस्तो लाग्यो? मलाई चाहिँ एकदम एक्स्ट्रा लाग्यो, युनिक लाग्यो, एकदमै दामी बनायो। अनि मेरो चाहिँ पानीको काम थियो, फाइनली मैले मेरो पानीको काम पनि सिधाएँ। आज चाहिँ तपाईँलाई हल्का देखाइदिइहाल्छु। एकदम कचराहरू एकदम बेसी राखेको छ टोइलेटमा, त्यही भएर चाहिँ राम्रो देखेको छैन। यहाँ एकदमै मोडर्न किचन पनि तयारी भइसकेको छ, एकदमै मोडर्न टाइपको किचन बनाएको छ। यो एकदमै अब फिनिसिङ हुन अलिकति बाँकी रह्यो, तर एकदमै दामी हुँदो रहेछ मोडर्न किचन चाहिँ। एकदमै एक्स्ट्रा बनाएको छ हाम्रो गाउँठाउँमा, सायदै फर्स्ट टाइम नै होला। फिनिसिङ हुँदा चाहिँ यो चाहिँ एकदमै ब्युटिफुल हुने रहेछ गाइस। जे होस् के कस्तो लाग्यो तपाईँहरूलाई पनि, यसो घर बनाउँदै हुनुहुन्छ भने आइडिया लिन सक्नुहुन्छ तपाईँहरूले पनि। एकदम मजाको बनाएको छ, अगनमा पनि टाइल्सै टाइल, घरको डिजाइन एकदम ब्युटिफुल बनायो। हुँदैछ काम, फिनिसिङ हुँदा चाहिँ अझै दामी हुने रहेछ जे होस् गाइस घर चाहिँ।